यो चाहिँ मेरो सबै हिमाल चढ्दाखेरि पाएको प्रमाणपत्रहरू हुन्। अनि यो चाहिँ स्विस के भन्छ माउन्टेन गाइड एसोसिएसनबाट पाएको मेडल हो। अनि यो चाहिँ स्नो सम्बन्धीको मेडल हो, स्पेसली स्कीको लागि। अनि यो चाहिँ इटालियन माउन्टेन गाइड एसोसिएसनबाट पाएको इटालियन माउन्टेन गाइडको चाहिँ ब्याज हो। अनि यो चाहिँ हाम्रो धर्मडाँडा एभरेस्ट समिटर क्लबको हो। अनि यो चाहिँ हाम्रो सगरमाथा मापनपछि बनाएको एउटा ब्याज, यो रोयला भन्ने चाहिँ रोटरी क्लबको भयो। अनि स्पेसली यो चाहिँ 2021 पछि क्लिनिङ क्याम्पेन पछि यो चाहिँ उसले चाहिँ हाम्रो आर्मीको ठुलो उसबाट चाहिँ चिफबाट चाहिँ मलाई पाएको मेडल हो। अनि यिनीहरू यो चाहिँ नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनको हो। अनि यो रोप चाहिँ मैले माउन्ट मकालुको 7000 मिटर को हिमालमा चाहिँ टाँगेको अवस्थामा आइसभित्र चाहिँ पुरिएको अवस्थामा थियो। मैले त्यो खनेर चाहिँ यति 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 चाहिँ ल्याउनु, यति लगभग एक मिटर 1.5 मिटर जति होला, यति चाहिँ ल्याउनु पाएँ। यो चाहिँ यो खालको रोप चाहिँ पहिला कति सालमा चाहिँ फिक्स गर्दो रहेछ भन्ने कुरा चाहिँ अब मैले स्टडी गर्दैछु। यो चाहिँ बिल्कुलै यो चाहिँ अर्ग्यानिक यो उसको रहेछ, त्यो लोक्ताको पुरा यस्तो सुँघ्दाखेरि कस्तो स्मेल्स राम्रो आउने त्यो खालको रहेछ।
त्यति बलियो।
अनि यो चाहिँ म स्टडी गर्दैछु पछि म्युजियममा राख्नुको लागि। यो खालको रोप, फिक्सिङ रोप चाहिँ हामी हिमाल चढ्ने बेलामा चाहिँ थिएन, यो चाहिँ अलिक पुरानै हो।
हिमाल चिनाउनेहरू आफू चाहिँ हराइरहेका हुन्छन्। अरूका लागि गोरेटो कोर्दा कोर्दै आफ्नो गोरेटो नै भुलिदिन्छन्। तैपनि गोरेटो कोरिरहन्छन्, चिनाइरहन्छन्। तर छिरिङ जाङ्बु शेर्पालाई हिमाल र जीवन उस्ता उस्तै लाग्छ। हिमाल चढ्दा अनेकौं परिस्थितिसँग जुझ्नुपर्छ, जीवन पनि त्यस्तै। उनले यो कुरा आफ्नो आत्मकथामा लेखेका छन्। केश वर्षेनी फुले पनि छिरिङ पर्यटकलाई हिमाल चढाइरहे, चिनाइरहे, देखाइरहे। छिरिङ नेपथ्यका नायक हुन्, जो नेपथ्य पछाडि बसेर सदैव देशलाई उचाइमा पुर्याइरहे। उनकै अगुवाईमा सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेर 8848.86 मिटर पुग्यो। सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेर रेकर्ड भयो, तर छिरिङलाई आफ्नो उचाइ कति अग्लियो त्यो थाहा छैन। छिरिङ हिमाल सफा अभियान क्लिनिङ क्याम्पेनका मुख्य गाइड पनि हुन्। उनैले नेपालमा स्की पनि भित्र्याए। उनलाई नेपालमा स्कीका पिता भनेर चिनिन्छ। विश्वका माउन्टेन गाइडहरूको छाता संगठन International Federation of Mountain Guide Association IFMGA का प्रतिनिधि सदस्य, Nepal National Mountain Guide Association NNMGA का महासचिव, माउन्टेन गाइड, तालिम प्रशिक्षक र स्की माउन्टेनियरिङका प्रशिक्षक तथा लेखक समेत हुन् Chhiring. Alpine Sherpa Guide Treks and Expedition Private Limited र एभरेस्ट शेर्पा एक्सपिडिसन प्राइभेट लिमिटेडका अध्यक्ष छिरिङ सोलुखुम्बुको रक्सी खर्क स्थित थुलुङ दुधकोशी लोखिम 9मा विक्रम सम्वत 2034 साउन 17 गते अर्थात् सन् 1977 अगस्त 1 तारिकमा पिता कर्म वाङदी शेर्पा र माता फुर्बाङनिमा शेर्पाको कोखबाट जन्मिएका हुन्। मिङमा लामु शेर्पासँग सन् 2007मा विवाह गरेका छिरिङका एक छोरा र एक छोरी छन्। छोरा दावा उर्गेन शेर्पा हाल 4 कक्षामा अध्ययन गर्छन् भने छोरी पेमा युटी शेर्पा 8 कक्षामा अध्ययनरत छिन्। 4 दाजुभाइ मध्ये छिरिङ कान्छा हुन् भने उनका एक दिदी र एक बहिनी छन्। डिप्लोमा इन माउन्टेनियरिङ गरेका छिरिङको पहिलो आत्मकथा किताब माउन्टेन गाइड छिरिङ चाङ्बु शेर्पा हो भने छिरिङ आफ्नो दोस्रो किताब बजारमा चाँडै ल्याउने तर्खरमा छन्। अक्सिजन बिनै 17वटा हिमाल आरोहण गरेका छिरिङले सन् 1998मा किचनको डोको बोकेर पर्यटन क्षेत्रमा प्रवेश गरेका छिरिङ सन् 2000मा असिस्टेन्ट गाइड बने। त्यतिबेला उनी लगभग 25 वर्षीय ठिटा थिए। पोर्टर बनेर हिमालसँग मितेरी साइनो गाँसेको 3 वर्षमै उनले हिमाल आरोहण गरे। हालसम्म छिरिङले विश्वको सर्वोच्च शिखर सगरमाथा 3 पटक सहित 8000 मिटर माथिका हिमालहरू लोत्से हिमाल 4 पटक, छोयु 2 पटक, सिसापाङमा 2 पटक, कञ्चनजङ्घा 1 पटक, मनास्लु 1 पटक र मकालु हिमाल 1 पटक आरोहण गरेका छन्। उनको पहिलो हिमाल आरोहण लोत्से हो, जुन उनले अक्सिजन बिनै पहिलो अनुभव बटुलेका थिए। अब छिरिङ नेपालका 8000 उचाइका हिमाल अन्नपूर्ण र धौलागिरी चढ्ने सोचमा छन्। उनी भन्छन्, अब चाँडै यी दुई हिमाल पनि आरोहण गर्ने तर्खर गरिरहेको छु। सन् 2003मा पहिलो पटक असिस्टेन्ट गाइड बनेर अक्सिजन बिनै 8516 मिटरको लोत्से हिमाल आरोहण गरेका छिरिङ सन् 2008मा ट्रेकिङ गाइड तालिम लिए। 2011मा आस्पिरियन्ट गाइडबाट सुरु गरेका उनले सन् 2016मा माउन्टेन गाइड अर्थात् डिप्लोमा उत्तीर्ण गरेर एनएनएमजीए को साधारण सदस्य बने। साथै 2015देखि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको नेपाल माउन्टेन एकाडेमीमा आबद्ध भई प्रशिक्षार्थीहरूको प्रशिक्षक र स्की प्रशिक्षक बनेका थिए। सन् 2019मा सगरमाथा मापनको गाइड रहेका छिरिङ सन् 2021-22का सफा हिमाल अभियानको गाइड पनि हुन्। किसान परिवारमा जन्मिएर हुर्किएका छिरिङले राम्रोसँग पढ्न पाएनन्। बिहान बेलुका दुई छाक टार्न पनि धाउ धाउ हुन्थ्यो। पढाइ छाडेर भोको पेटको विकल्पको खोजीमा लागेका छिरिङ भरिया बने। अहिले उमेरले 4 दशक पार गरिसकेका छिरिङ सोलुखुम्बुको लामो डाँडा स्कुलमा 5 कक्षासम्म पढे। अध्ययनमा ब्रेक लगाएर 11 वर्षको कलिलो उमेरमै जीविकोपार्जनका लागि खोटाङको ऐसेलु खर्कबाट चामल नुन किनेर लुक्ला बेच्न जान थाले। यो उनको रोजाइ थिएन, बाध्यता थियो। बुबाको अवसानपछि छिरिङको अध्ययनमा असर पर्यो, तर पढ्ने धोको पूरा नभए पनि छिरिङले सो अध्ययनमा धेरै समय खर्चिए। अहिले छिरिङलाई विगत सम्झिँदा सपना झैँ लाग्छ। त्यही विगत सम्झेर आफ्ना सन्ततिलाई उनी अब्बल बनाउन चाहन्छन्। सिजनमा हिमालसँग बात मार्न पुग्छन्, अफ सिजनमा परिवारसँग शनिबार शनिबार 85 वर्षीय आमा, जीवन सङ्गिनी, छोरा र छोरीका साथ कहिले गुम्बा, स्विमिङ पुल, कहिले मेडिटेसन, हाइकिङ र क्लाइम्बिङ गर्छन्। हरेक श्रीमानको सफलता पछाडि श्रीमतीको हात हुन्छ भने झैँ मिङमाले छिरिङलाई सदैव साथ दिइरहिन्। विवाह बन्धनमा बाँधिएको 17 वर्ष कटे पनि छिरिङ र मिङमाको माया उस्तै प्रगाढ छ। छिरिङ घरबाट निस्कँदा पेमा र उर्गेनलाई मिङमाले नै सही बाटोमा हिँडाइरहेकी छिन्। छिरिङ ज्यान हत्केलामा राखेर सगरमाथा चढ्दै गर्दा मिङमा दह्रो मुटु पार्छिन्। मनमा अनेकौं त्रास पीडा भए पनि उनी जबरजस्त पचाउँछिन् र छिरिङको स्वास्थ्य र सफलताको लागि घरमा प्रार्थना र पाठ पूजा नियमित रूपमा गर्छिन्। सन् 2000मा राजधानी छिरेका छिरिङले विभिन्न ट्रेकिङ एजेन्सीमा काम गरे। कामकै दौरानमा उनले पर्खाल चढ्ने, क्लाइम्बिङ वाल सम्बन्धीका कामहरू हेर्नु पर्थ्यो। समयलाई पहिचान गर्न सक्ने छिरिङले क्लाइम्बिङ वालसँगै प्रशिक्षार्थीलाई आफैले तालिम पनि दिन थाले। सङ्घर्षको मैदानमा यात्रु बनेर हिँडेका उनले अनेक बाधा अड्चन खेपे। कुक सम्बन्धी नबुझ्दा कुकको लात र झापट पनि खाए।
सुरुमा मेरो लाइफमा चाहिँ पहिलो चाहिँ मैले डोको बोकेको थिएँ। डोको चाहिँ के हो भन्दाखेरि किचन बारीको डोको बोकेर जाँदाखेरि टोकटोक भन्ने ठाउँमा एउटा बाटो मुनि क्याम्पिङ गरेको थिएँ। त्यहाँ चाहिँ मैले पहिलोचोटिमा मलाई ट्रेकिङ सम्बन्धी केही थाहा थिएन नि त। त्यहाँ चाहिँ अब भाँडाको नामहरू होइन, त्यो सर्बिन ढाडोहरूको नामहरू भिन्न भिन्नै हुँदो रहेछ। अनि त्यो ले यस्तो अब बालुघाटले भन्ने खालको कन्सेप्ट ऊहरू छ नि, त्यो अब के हो के हो मलाई त्यो थाहा भएन होइन। अहिले पछि लाग्दाखेरि चाहिँ बालुघाट भन्ने त्यो सर्बिन ढाडोहरू रहेछ होइन। अनि मैले चाहिँ झाँझर लगिदिएको त्यो ठुलो देखेर त्यो लगिदिएपछि अनि कुकले एक लात दुई झापड हान्थ्यो। अनि त्यसपछि चाहिँ मलाई ओहो मैले नजानेरै चाहिँ मैले झापड खाएर छ भन्ने कुरा त्यो चाहिँ मेरो जिन्दगीको चाहिँ ट्रेकिङ क्षेत्रमा चाहिँ मेरो प्रवेश भयो, एउटा नयाँ नयाँ पार्ट दियो।
नयाँ सिकाइ, त्यसले एउटा नयाँ सिकाइ शिक्षा पाठ दियो।
यस्ता सङ्घर्ष र दुःखका किस्सा उनीसँग भारीका भारी छन्, तर उनले यसलाई पाठ बनाए, मनन गरे, जीवन र जिन्दगी बुझे। यिनै सङ्घर्षका डोबले आज यहाँ उभ्याएको छ छिरिङलाई। कसलाई सगरमाथा चढ्न मन हुँदैन? सगरमाथा चढ्छु भनेर हुन्न, त्यसका लागि सानो त्याग र तपस्याले हुँदैन। हिमालको काखमुनि लडीबुडी गर्दै हुर्केका उनले सन् 2006मा पहिलोचोटि सगरमाथा आरोहण गरे। 2003बाट 8000 मिटरभन्दा माथिका चुचुराहरू टेक्न थालेका छिरिङले 8000 मिटर मुनिका हिमटाकुराका शिर कति चुमे त्यो भने छिरिङले गनेका छैनन्। सगरमाथा आरोहणका क्रममा छिरिङसँग नबिर्सिने क्षण छन्। सगरमाथा आरोहणको क्रममा छिरिङ क्याम्प नम्बर 3 मा थिए। एक्कासी पहिरो आयो। हिम पहिरोले आफू सहितका 5 जना साथीहरूलाई बगाउन थाल्यो।
यो चाहिँ त्यो बेलामा हाम्रो के भन्छ 2008मा हामी सगरमाथा उस आरोहणको लागि गएको थिएँ। त्यो बेलामा लोत्से कुलरबाट आएको पहिरोले चाहिँ हामी पाँचैजनालाई चाहिँ बगायो, सोरेर लग्यो। अनि त्यसपछि आएको पत्रिकाहरू भयो।
कसैलाई केही भएन, कसै हुन त कसैलाई केही भएन,
त्यस बेलामा कुनैको घुँडामा भाँचियो, मेरो चाहिँ 3टा करङ भाँच्यो त्यो बेलामा।
भाँचियो,
अनि 3 महिना चाहिँ म टोटल्ली रेस्टमै बसेँ।
रेस्ट गर्नु पऱ्यो।
6 महिनापछि चाहिँ म फेरि उसमा छिरेँ।
यो घटना सन् 2008 को हो। यो घटनाले उनलाई 4 वर्षसम्म पिरोल्यो। यो घटनाले छिरिङको मनमा अब हिमालको यात्रा अन्तिम रहेछ भन्ने लागेको थियो। तर जब आफ्नो स्वास्थ्य मजबुत बन्यो र फेरि हिमालय फर्किए छिरिङ। आज नेपालमा स्की खेलले राम्रो छाप छाडेको छ। हिउँमा चिप्लेटी खेल्ने न हो भन्ने बुझाइ हटेर स्की अन्य खेल झैँ अनिवार्य छ भन्ने परिभाषित भएको छ। आम मानिसमा यो बुझाइ अङ्कुराउन छिरिङले निकै सङ्घर्ष भोग्नु पर्यो। नेपालमा स्की खेल भित्राउनु त्यति सहज थिएन छिरिङलाई। तर स्विस साथी एर्विन ज्याकमेटको साथ पाएपछि छिरिङले विन्टर सिजनमा बन्द हुने हिमाली भेगका ढोका खुला गरे। नेपालमा स्की सम्बन्धी कुरा गर्ने हो भने उनको छुट्टै कथा बनाउनु पर्छ। छिरिङ नेपालमा स्कीका जन्मदाता हुन्। नेपालमा स्कीलाई जन्म दिनका लागि उनले स्विजरल्यान्ड, फ्रान्स लगायतका युरोपेली देश पुगे। सुरुमा युरोपेली देश पुगेर उनी आफै स्कीको प्रशिक्षार्थी बने। स्की सिक्दा यति लडे कि जति खुट्टा चलाउँछन् उति नै बलड्याङ। तर एडविनले छिरिङलाई हौसला दिइरहे, सिकाइरहे। अन्तत उनले स्की खेल्नु अघिको पोजिसन, उभ्याइ, हिँडाइ, दगुर्याई, रोकाई र चिप्लाई पूर्ण रूपमा सिके। स्विजरल्यान्डमा स्कीका लागि सरकारले छुट्याइएको बजेट देख्दा लोभिए छिरिङ, किनकि नेपालमा जाडो मौसम आउन साथ हिमाली भेगमा पर्यटनको ढोका बन्द हुन्छ, तर त्यहाँ भने स्कीले पर्यटक तानिरहेको उनले देखे। त्यसपछि त्यहाँबाट नयाँ जोस र जागर लिएर फर्केका छिरिङले साँच्चै नेपालमा स्कीलाई नयाँ जन्म दिए। जाडो मौसमले प्रवेश पाउन साथ छिरिङको दिनचर्या मेरापिक, खप्तड, मुस्ताङ, मुक्तिनाथ, कालिन्चोक, सैलुङमा बित्छ। उनी अहिले बाह्रै मास स्की खेल पर्यटनबारे हिमाली भेगमा स्की सम्बन्धी सम्भाव्यता अध्ययन अनुसन्धानमा लीन छन्। दर्जनौं स्कीका विद्यार्थीहरू लिएर उनी त्यहाँ पुग्छन्। छिरिङ स्कीलाई खेलसँगै पर्यटन प्रवर्धनको मुख्य कडी बनाउन चाहन्छन्। उनलाई स्की खेलका रूपमा चिनाउन मात्र छैन, यसको छुट्टै पाठ्यक्रम र अन्तर्राष्ट्रिय स्तरमा चिनारी दिन खोजिरहेका छन् छिरिङ। कैयौँ पटक विभागीय मन्त्रालयमा पुगेर स्कीको बारेमा लेक्चर नै दिएको याद छ उनलाई। सुरु सुरुमा मन्त्रीले स्कीबारे सुनेपछि ए, स्की भनेको हिउँमा चिप्लेटी खेल्ने खेल रहेछ नि भने। तर स्कीबारे छिरिङले निरन्तर रूपमा लिखित र मौखिक रूपमा भिजन दिइरहेपछि सरकारले चासो दियो। बागमती प्रदेशको त स्की खेलको सम्भावना अध्ययन गरेर 3 ठाउँको प्रतिवेदन बागमती प्रदेश सरकारलाई बुझाएका छन् छिरिङले। छिरिङ स्की मात्रै नभएर साहसिक पर्यटनको गतिविधिबारे विभिन्न ठाउँमा अध्ययन अनुसन्धान गरेर प्रतिवेदन तयार गरिरहेका छन्। स्कीको कुरा गर्दा स्की सम्बन्धी नियमावली बनाएर मन्त्रालयलाई बुझाए पनि नियमावलीले मूर्त रूप लिन नसक्दा भने छिरिङ दुःख व्यक्त गर्छन्। अहिले छिरिङलाई स्की भित्राउन कालीकोट, मुस्ताङ, मनाङ, डोल्पाबाट तारन्तार फोन आइरहेको छ र उनी त्यसबारे गहन अध्ययन र अनुसन्धानमा जुटेका छन्। उनी भन्छन्, नेपालमा स्की हुँदैन भन्ने मानसिकता यसपालिदेखि हटेको छ। खालि चिप्लेटी खेल रहेछ भन्नेहरू आफै फिल्डमा गएर अनुभव लिएपछि उहाँहरूले नै स्कीबारे जनचेतना फैलाउनु भएको छ। स्की चिप्लेटी खेल होइन, साहसिक खेल हो। स्की पर्यटनको प्रमुख आम्दानीको स्रोत हो। नेपालमा स्की खेलका लागि थुप्रै ठाउँ छन्, तर त्यसका लागि पहिलो कदम सरकारी स्तरबाटै हुनुपर्ने छिरिङ बताउँछन्। हाल कालिन्चोक र लाप्राक गोर्खामा स्की सम्बन्धी डिपिआर र फिजिबिलिटी तयार भइसकेको छ। साथै ठोरपाटनमा पनि स्कीको मास्टर प्लान तयार भएको छ। स्की खेल मात्रै नभएर पर्यटकका लागि स्की रिजोर्ट खोलेर लाभ लिन सकिने छिरिङ बताउँछन्। स्की जुनसुकै उमेरका लागि पनि उपयुक्त खेल हो। युरोपमा छिरिङले 2 वर्षको बालकदेखि 80 वर्षीय वृद्धावृद्धाहरूले स्की खेलेको प्रत्यक्ष देखेका छन् र अब नेपालका हिमाली भेगमा पनि उनी सबै उमेरका व्यक्तिहरूलाई स्कीमा आबद्ध गर्न चाहेका छन्। छिरिङको नाम एक, चिनारी अनेक छ। 15 अप्रेल 2022मा 9 जना सेनालाई लिएर छिरिङ हिमाल सफाई गर्न कञ्चनजङ्घा आरोहण गरे। यसअघि 2021मा पनि 8000 मिटरभन्दा माथिका 6वटा हिमाल सफाईमा खटिएको टोलीमध्ये छिरिङ नेतृत्वको टोलीले मकालु हिमालबाट सबैभन्दा बढी फोहोर सङ्कलन गरेर रेकर्ड राखेको थियो। त्यति बेला छिरिङकै पहलमा मकालु हिमालबाट 6,500 टन फोहोर सङ्कलन भएको थियो, जबकि टोलीमा 5,000 टन फोहोर सङ्कलन गर्ने लक्ष्य थियो। 2022मा कञ्चनजङ्घा हिमालबाट 10,000 टन फोहोर सङ्कलन गर्ने लक्ष्य थियो, तर त्यति बेला पनि छिरिङको टोलीले 15,000 टन फोहोर सङ्कलन गरेको थियो। साथै कञ्चनजङ्घा हिमाल सफाई अभियानमा नेपाली सेनाको पहिलो आरोहण पनि थियो। मान्छे थुप्रिने ठाउँमा फोहोर थुप्रिने नै भए। हिमालमा पनि आरोहण गर्नेहरूको ओहिरो हुन्छ र फोहोर थुप्रिनु सामान्य नै हो। व्यवस्थापनको चुनौती भनेको नचाहँदा नचाहँदै पनि उत्पन्न भएको फोहोरलाई विसर्जन कसरी गर्ने? यसका लागि छिरिङसँग एउटा गतिलो उपाय छ। हिमाल सफाइका लागि आरोहणका क्रममा सरकार र एक्सपिडिसन कम्पनी पक्षबाट प्रत्येक टोलीमा एक एक जना क्लिनिङ गाइडको व्यवस्थापन गरिदिने। यति गरे हिमाल सफाई गर्नका लागि अभियान नै थालनी गर्न नपर्ने छिरिङको बुझाइ छ। हो, यही क्याम्पेन सरकारले लागू गरिदिए हिमालको अस्तित्व र पर्यटकले हिमाल चढे बापत तिरेको रोयल्टीको सदुपयोग र विश्वभर सकारात्मक सन्देश फैलने छिरिङ बताउँछन्। अहिले हिमाल बचाउन Tshering Save the Water Tower of the World अभियान चलाउने सोचमा छन्, तर सजिलो भने छैन। सबै पक्षबाट साथ सहयोगको अपेक्षा गरेका छिरिङ विशेष गरी सरकार पक्षले यस अभियानमा दह्रो साथ दिनुपर्ने बताउँछन्। अहिले सगरमाथाको उचाइ बढेर थप 86 सेन्टिमिटर अर्थात् 8,848.86 मिटर पुगेको छ र सगरमाथाको उचाइ बढेर नयाँ रेकर्ड कायम भयो। गुगलमा पनि सगरमाथाको उचाइ फेरियो, तर सगरमाथाको उचाइ मापन गर्न त्यति सजिलो कहाँ थियो र? जुनसुकै बेला जे पनि हुन सक्थ्यो। सगरमाथाको उचाइ मापन गर्नका लागि सरकारले छनौट विधि नै अपनाएको थियो। 19 जनाबाट छनौट गरेर अन्तमा 4 जना मात्रै सर्वेयर छनौट गरिएको थियो। सर्वेयरहरूका छनौटका सबै प्रक्रिया र उच्च पर्वतारोहणको तालिम छिरिङले प्रदान गरेका थिए। सबै चरण पार गरेर छनौट भएका 4 जना मध्येमा पनि 2 जनालाई मात्र सगरमाथा आरोहण गर्ने नापी विभागले व्यवस्था मिलाएको थियो। अन्य 2 जनालाई चाहिँ बेस क्याम्पमा राख्ने र उनीहरूको जिम्मेवारी सहयोगीका रूपमा थियो। तर छिरिङ भने चारैजनाको माउन्टेन गाइड थिए, अर्थात् उनीहरूलाई सकुशल सगरमाथा चढाउने, उचाइ नाप्ने र ओह्राल्ने। सगरमाथाको उचाइ नाप्न जाँदा 8000 मिटरको उचाइमा सहकर्मीहरूलाई 3 रात जोगाएर सुताए।
अब हामीलाई यो निकै चुनौती, निकै धुरमुर धुरमुर धुरमुर। हिजो पनि हामी रिटर्न भइसक्यो। अब अलिकति कहिले अलिक हुँदैन भन्ने हिसाबले क्याम्प टू जाने भन्ने छलफल पनि भएको। क्याम्प टू गएर आइयो भने यो भोलि यो चाहिँ 1700-1800 2000 मिटर उकालो लाग्ने तपाईँहरूलाई चाहिँ महाभारत हुन्छ भनेर फेरि स्टप गरियो। यो निकै गाह्रो छ, निकै गाह्रो छ। यसका सबै पाटा पक्षहरू पछि बिस्तारै सबै कुराहरू आउनु नै छन्। तर जेसुकै भए पनि अब छिरिङ सर नभएको भए हामीले यहाँ पानी खान पाउनु रहन्छ। अब भाइहरू त छन् छन् त यी भर्खरै भर्खरै क्या, यिनलाई नापी विभागले छुट्टै हालेको, यिनको अनुहार पनि देखाइहाल्छ। अब यिनलाई चाहिँ अब
काम सिक्दैछन्। काँचो माटो जस्तो।
अब पानी तताउनु पर्छ भन्ने छैन, केही छैन बिचरा।
र अन्तत सगरमाथाको उचाइ नापेर छिरिङले आफूसँगै सगरमाथाको उचाइ नाप्न शिखरमा गएकालाई पनि सकुशल फिर्ता ल्याए। बिहानको 3:15 पुगेर सेटिङ मिलाएर नापजाँच गरेर फर्किँदा बिहानको 5:30 बजेसम्म शिखरमै अनुसन्धान गरिएको छिरिङ सम्झन्छन्। त्यो क्षण सम्झिँदै छिरिङ भन्छन्, सगरमाथा नाप्ने डिभाइडर हातबाट चिप्लेको भए बाँच्ने चान्स कम थियो, तर सफल भइयो। नेपाली सर्भेयरलाई लगेर सगरमाथाको मापन गरेको यो इतिहासमै पहिलो रेकर्ड हो। यो ऐतिहासिक कामको जिम्मेवारी उनै छिरिङले सम्हालेका थिए।
अब त छिरिङलाई हिमाल भर्याङ चढे जस्तो लाग्छ, हिँडिरहेको बाटोको सिँढी चढे जस्तो लाग्छ। हो, हिमाल चिनाउन र हिमालको उचाइ बढाउन अथक छन् छिरिङ। छिरिङ 25 वर्षसम्म हिमालसँग मित लगाएर सिकेको अनुभवहरू युवा पुस्तालाई बाँडिरहेका छन्, निर्धक्क सिकाइरहेका छन्। प्रत्येक वर्ष 2500 युवाहरूलाई हिमाल सम्बन्धी र नेपालको पर्यटन प्रवर्धन गर्न ज्ञान बाँडिरहेका छन्। छिरिङ भन्छन्, यही हो मेरा जीवनका सारा दस्तावेजहरू।